बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अवैध सम्पत्ति कमाएको थाहा भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा दोलखाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य बसन्त महर्जनलाई 2 लाख घुस रकमसहित नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य बसन्त महर्जनले जग्गाको महियानी हक नामसारी र नाता प्रमाणित गरी मही प्रमाणपत्र र मालपोत तथा भूमि व्यवस्था कार्यालय काठमाडौँलाई सिफारिस दिनका लागि सेवाग्राहीसँग 2 लाख घुस माग गरेको भन्ने सूचना एवं उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय टंगालबाट गएको टोलीले सेवाग्राहीबाट लिएको 2 लाख रुपियाँ सहित महर्जनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशभरका 33वटा जिल्लालाई अख्तियारी प्रदान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै भूमिकामा काम गर्नका लागि जिम्मेवारी दिएको छ। त्यसैमध्येको एउटा जिल्ला हो दोलखा। दोलखा जिल्लाभित्र हुने विकास निर्माणमा हुने अनियमितता होस् अथवा सेवा प्रवाहमा हुने ढिला सुस्ती अनि त्यस्तै गरेर अनियमितता, त्यस्तै गरेर कमी कमजोरीहरू सुधारका लागि यसको जिम्मेवार निकायका रूपमा जिल्ला प्रशासन कार्यालय दोलखा रहेको छ। र दोलखा जिल्ला प्रशासन कार्यालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता कामहरू गरिरहेको छ र सेवाग्राहीहरूले विभिन्न कार्यालयबाट सेवा कसरी पाइरहनु भएको छ, छिटो छरितो पाउनु भएको छ कि छैन, कतै ढिला सुस्ती भएको छ कि, अनियमितता भएको छ कि अथवा भ्रष्टाचारै भएको छ कि, कसैले घुस रिस्वत मागेर कार्य सम्पादन गर्न खोजिरहेको छ कि भन्ने विषयमा आज हामी सेवाग्राहीहरूसँग पनि कुराकानी गर्नेछौँ र त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालय दोलखाका यहाँका कार्यालय प्रमुखसँग पनि हामीले कुराकानी गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधानको धारा 239 को उपधारा 5 ले दिएको अधिकार बमोजिम आयोगलाई प्राप्त अधिकारमध्ये आफ्नो जिल्लाभित्रका सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालय, त्यस्तै गरी सार्वजनिक संस्थाले प्रवाह गर्ने सेवा र विकास निर्माणका बारेमा उजुरी लिने, छानबिन गर्ने र आयोगलाई जानकारी गराउने गरी 33वटा जिल्ला प्रशासन कार्यालयहरूलाई अधिकार प्रत्यायोजन गरेको छ। यसैमध्येको एक जिल्ला हो दोलखा। दोलखा जिल्ला प्रशासन कार्यालयलाई आयोगले प्रत्यायोजन गरेको अधिकार बमोजिम जिल्लाभित्र रहेका सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालयहरूमा हुने भ्रष्टाचार र अनियमितताका बारेमा जिल्ला प्रशासन कार्यालय दोलखाले आफ्नो भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको जनाएको छ।
सुशासन कायम गर्ने सन्दर्भमा जुन प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अख्तियारले चाहिँ अधिकार प्रत्यायोजन गरेका छ, अलिकति स्थानीय तहमै दिएको हुनाले यो चाहिँ अलिकति प्रभावकारी देखिएको छ र जनतालाई पनि फेरि उजुरी दिनको निम्ति पनि सजिलो छ कि गाउँबाट प्रमुख जिल्ला अधिकारीज्यू समक्ष आएर उजुरी दिइसकेपछि छानबिन गर्ने सन्दर्भमा पनि कति फास्ट भइराखेको छ, कति ढिला भइराखेको छ, जनताले इन्फर्मेसन लिनलाई पनि सजिलो भइराखेको छ। त्यसैले यो प्रभावकारी नै देखिएको छ।
जिल्ला प्रशासन कार्यालय दोलखाले हरेक महिना जिल्लाभित्र रहेका कार्यालयका प्रमुखहरूको बैठक राखेर सेवा प्रवाहलाई सेवाग्राही मैत्री कसरी बनाउन सकिन्छ भन्ने बारे छलफल गर्दै आएको छ। यसैगरी सरकारी र सार्वजनिक कार्यालयमा हुने आर्थिक अनियमितताका बारेमा सचेत गराउने कार्य हुँदै आएको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले आयोगले प्रदान गरेको अधिकारको कार्यान्वयनका लागि विशेष व्यवस्था गर्दै आएको छ। उजुरीका आधारमा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, सम्बन्धित निकायका प्रमुख एवं प्रतिनिधि, विषय विज्ञ लगायतको सहभागितामा उजुरी उप छानबिन गर्ने र कमी कमजोरी देखिए कारवाहीको दायरामा ल्याउने काम गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय दोलखाले विभिन्न निकायका उजुरीहरू लिने र आफै पनि आवश्यकताको आधारमा अनुसन्धान र छानबिन गर्ने काम गर्दै आएको छ।
दोलखा जिल्लाको सन्दर्भमा हेर्ने हो भने विशेष त म पहिले कार्यालयतिर जाउँ। सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले महिनै पछि कार्यालय प्रमुखहरूको बैठक राख्छौँ। बैठक राखिसकेपछि प्रमुख जिल्ला अधिकारीबाट के निर्देशन हुन्छ भने कार्यालयमा उपस्थित सेवाग्राहीलाई सेवा प्रवाह गर्ने सन्दर्भमा पारदर्शी ढङ्गले सेवा प्रवाह गर्नको लागि निर्देशन हुन्छ। त्यसको साथसाथै कार्यालयमा आर्थिक सम्बन्धी पनि पारदर्शिताको निम्ति बारम्बार घचघचाइरहनुहुन्छ। अर्को कुरो सूचना अधिकारीको व्यवस्था गरेका छौँ, जुन चाहिँ कार्यालयबाट सेवा प्रवाह गर्ने सन्दर्भमा नागरिकहरूलाई सहज होस् भनेर सूचना अधिकारी पनि हामीले तोकेका छौँ र यो राष्ट्रको नीति अन्तर्गतै पनि हो। सूचना अधिकारीलाई व्यवस्थित गर्ने काम गरेका छौँ र सेवा प्रवाह गर्ने सन्दर्भमा कहीँ कतैबाट उजुरी आयो, ढिला सुस्ती भयो यस कार्यालयबाट भनेर कतैबाट उजुरी आयो भने हामी त्यस कार्यालयका प्रमुखलाई सचेत गराउने काम पनि गर्छौँ। र विकास निर्माण सन्दर्भमा कतिपय उजुरीहरू परेका छन्। गत आबोमा 11वटा उजुरी परे, यस आबोमा 17वटा उजुरी परेको छ, जुन चाहिँ सङ्घ अन्तर्गत पनि छ, प्रदेश अन्तर्गतका विकासहरूसँग सम्बन्धित पनि छ, स्थानीय निकायसँग पनि छ। र ती कुराहरू जुन अख्तियारबाट फाइलहरू यहाँ यस कार्यालयमा पठाउँछन्, त्यस फाइललाई चाहिँ हामीले अध्ययन गरेर सम्बन्धित स्पोटमा पुगेर प्राविधिकबाट पुनः चेक जाँच गराउनुपर्छ भन्ने त्यो पनि हामीले गरेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार प्रत्यायोजन भएसँगै प्रशासन कार्यालयलाई सुशासनको क्षेत्रमा काम गर्न अझै सहज भएको छ। जिल्लाभित्र उजुरीको संख्या उल्लेख्य नभए पनि प्रशासन कार्यालय दोलखामा आएका उजुरीहरूको तत्काल सुनवाई गरी आवश्यकताका आधारमा आयोग समक्ष प्रतिवेदन पेश गरिँदै आएको छ। सरकारी र सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा हुने अनियमितता र भ्रष्टाचारका विषयमा धेरै गुनासो आयोगमा पर्ने गरेका छन्। सेवाग्राहीलाई सहज सेवा प्रवाह गर्ने विषयमा दोलखा जिल्ला प्रशासन कार्यालयले आफू प्रतिबद्ध रहेको बताएको छ। यसैगरी सेवा प्रवाह गर्दा ढिला सुस्ती गर्ने, सेवा लिन अनावश्यक पैसा तिर्नुपर्ने कुनै पनि अवस्था आए प्रमुख जिल्ला अधिकारी वा गुनासो सुन्ने अधिकारी समक्ष आउन जिल्ला प्रशासन कार्यालय दोलखाले सेवाग्राहीलाई अनुरोध गरेको छ।
एउटा त शिक्षा सम्बन्धी विद्यालयहरूमा चाहिँ भ्रष्टाचार भयो, व्यवस्थापन समितिले भ्रष्टाचार गर्यो भनेर विद्यालय सम्बन्धी पनि परेको छ, विद्युत सम्बन्धी पनि परेको छ, त्यस्तै जनस्वास्थ्य सम्बन्धी पनि परेको छ। यस्तै यस्तै खालको चाहिँ उजुरीहरू पर्ने गरेको छ। बाटोघाटोको निर्माण सम्बन्धी पनि परेको छ। त्यस पछाडि हजुरको उपभोक्ताद्वारा प्रायः जसो चाहिँ उपभोक्ताद्वारा जुन चाहिँ स्ट्रक्चरका कामहरू हुन्छ त्यस सम्बन्धी धेरै पर्ने गरेको छ। दोलखाको सन्दर्भमा विकास निर्माण सम्बन्धी परेको छ भने हामीले नेक्स्ट कार्यालयको चाहिँ प्राविधिकलाई पठाएर पुनः रिचेक गराउँछौँ, हेर्न लगाउँछौँ। र अन्य विषयवस्तुमा हो भने हामीले यस कार्यालयबाटै अधिकृत स्तरको कर्मचारी पठाउँछौँ, जसमा हामी चाहिँ आवश्यकता पर्यो भने नेपाल प्रहरीलाई पनि पठाएर के भएको हो, कस्तो भएको हो, यसरी हामी छानबिन गर्ने क्रमको प्रक्रिया चाहिँ छानबिन गर्ने प्रक्रिया यसरी हामी लैजान्छौँ। कि नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालयमा घुस नखाई काम गर्दैन भन्छन्। म यसलाई 100% नै त स्वीकार्दिनँ, तर केही सत्यता छ। र जहाँसम्म सेवाग्राहीले हामी समक्ष ढिला सुस्ती भयो, पैसा नलिकन काम गर्दैनन् भन्ने खालको उजुरी पर्न आयो भने हामी तुरुन्तै चाहिँ सम्बन्धित कर्मचारीलाई झिकाएर सेवाग्राहीकै सामान्यमा हामी प्रश्न पार्ने काम गर्छौँ। तर अहिलेसम्म चाहिँ दोलखा जिल्लामा म 7 वर्ष लगभग 2 पटक गरेर जिल्ला प्रशासन कार्यालय बसेँ। हजुरको 7-8 वर्ष जस्तै भइसक्यो। र अहिलेसम्म चाहिँ कुनै पनि सेवाग्राहीले चाहिँ हाम्रो कर्मचारीले घुस माग्यो भनेर कम्प्लेन गर्न आएको छैन, तर कम्प्लेन गर्न आयो भने हामी छोड्दैनौँ।
सेवाग्राहीले गर्ने उजुरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धानले मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव छैन। यसैले हरेक कार्यालयको कार्यालय प्रमुख र कर्मचारी जिम्मेवार बन्न सके मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव रहेको दोलखाका निमित्त प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेले बताउनुभयो।
हामी नैतिकतालाई शिरमा राखेर जनतालाई केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्ने र हामीले काम गर्ने मनस्थितिको सिर्जना गऱ्यौँ भने स्वत एउटा सेवाग्राहीले पाउनुपर्ने सेवा चुस्त दुरुस्त ढङ्गले पाउँछ है। र जहाँसम्म हजुरले कार्यालय प्रमुखको अर्थात् योभन्दा अगाडिका केही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूको कुरा गर्नुभयो, यो चाहिँ अब हाम्रो नेपाली उखान छ, रक्षक नै भक्षक भएपछि के गर्ने भनेर चाहिँ एउटा उखान छ, त्यसैलाई उद्धृत गर्नुभयो कि जस्तो पनि लाग्छ। तर कुनै पनि कार्यालयमा सेवा प्रवाह गर्नको निम्ति या भ्रष्टाचार रोक्नको निम्ति कार्यालय प्रमुख चाहिँ अलिकति जिम्मेवार चाहिँ हुनुपर्छ। र सेवा प्रवाह गर्ने सन्दर्भमा पनि मलाई लाग्छ कार्यालय प्रमुखले फाँट फाँटमा गएर सुपरभिजन गर्ने हो भने कर्मचारी साथीहरू पनि अलिकति एलर्ट हुन्छ, जसले एउटा कामको गति अगाडि फास्ट गतिमा बढ्छ भने एउटा अघि भर्खरै फेरि हामीले प्रसङ्ग उठायौँ घुसको कुरा, त्यसबाट पनि वञ्चित हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालका सरकारी र सार्वजनिक कार्यालयहरूको सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउन प्रविधिमा आधारित सेवा प्रवाहमा जोड दिन सुझाव दिँदै आएको छ। यसैगरी नेपाल सरकारले पनि सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। तर पनि पूर्ण रूपमा प्रविधिको प्रयोग मार्फत सेवा प्रवाह गर्न सकिएको छैन। सूचना प्रविधिको प्रयोगलाई जोड दिए पनि सेवाग्राहीको चाप जिल्ला प्रशासन कार्यालयहरूमा अझै छ। यसलाई सकेसम्म सूचना प्रविधिमा आधारित बनाउन प्रयत्न गर्दै आएको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ।
तुलनात्मक रूपमा केही अघिल्ला वर्षहरूभन्दा अहिले सूचना प्रविधिको प्रयोग व्यापक भइराखेकै छ।
तथापि सेवाग्राहीको भौतिक उपस्थिति बिना सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाह गर्न अहिले पनि सकिएको छैन। केही सेवाहरू जस्तै अरू जिल्ला प्रशासन कार्यालयहरूबाट नागरिकताको जिल्ला प्रशासन कार्यालय दोलखाबाट जारी भएका नागरिकताको विवरण अद्यावधिक गर्न र विवरणहरू पठाउन सेवाग्राहीको उपस्थिति बिना पनि हामीले इमेल इन्टरनेटको प्रयोगद्वारा उहाँहरूलाई कार्यालयमा चाहिँ अभिलेख पठाउँछौँ। र अर्को चाहिँ भौतिक उपस्थिति बिना अहिले यो नेपाल सरकारले ल्याएको नागरिक एपमा समस्या भयो हाम्रो नागरिकताको इन्ट्री भने उहाँहरूले एपद्वारा चाहिँ कम्प्लेन गर्नुहुन्छ। त्यो कम्प्लेनको चाहिँ हामी जिल्ला प्रशासन कार्यालय सिस्टमद्वारा चाहिँ हामी सम्बोधन गर्छौँ। र भुक्तानीका प्रणालीहरू चाहिँ अनलाइन मार्फतै छन्, जुन भौतिक उपस्थिति आवश्यक छैन। त्योभन्दा बाहेक भौतिक उपस्थिति बिना सेवा प्रवाह गर्न सकिएको छैन। तथापि सेवा प्रवाहलाई छिटो छरितो बनाउनको लागि सूचना प्रविधिको प्रयोग गरिन्छ। जस्तै नागरिकता वितरण पनि गृह मन्त्रालयद्वारा निर्माण गरिएको एपद्वारा, सिस्टमद्वारा गरिन्छ, जुन चाहिँ सकेसम्म छिटो छरितो हुन्छ। तथापि अब सूचना प्रविधिमा दक्ष कर्मचारी कम हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालयमा बिचौलियाको प्रवेश चाहिँ शून्य छ। यहाँ चाहिँ सेवा प्रवाहमा सेवाग्राही आफै सिधै सम्बन्धित फाँटमा वा कार्यालय प्रमुख वा प्रशासकीय अधिकृत समक्ष सेवाको माग गर्न सक्नुहुन्छ र उहाँहरूलाई नै सेवा प्रदान गर्ने गरिएको छ। त्यसो गर्दा चाहिँ सेवा प्रवाहमा झन्झटिलो अवस्था चाहिँ छैन।
दोलखाका निमित्त प्रमुख जिल्ला अधिकारी र कर्मचारीहरूसँग कार्यकक्षमा हामीले कुरा गरिरहँदा प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा लिन सेवाग्राही आफ्नो पालो कुर्दै थिए। कतिपयले सेवा छिटो छरितो भएको बताए भने कतिपयले अझै सेवा प्रवाहमा केही सुधार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
म तामाकोशी गाउँपालिका मालु 4 डाँडा गाउँबाट आएको हो। यहाँ चाहिँ म नागरिकता बनाउन आएको। अब टाइम चाहिँ भन्नुपर्दा लगभग 1 घन्टामा मेरो सबै काम भइसक्यो।
नागरिकता बनाउनका लागि यहाँ जिल्ला प्रशासन कार्यालयमा आएको। नागरिकता बनाउन धेरै सजिलो भयो, धेरै दुःख गर्नु परेन। पहिलोपटक आएको थिएँ म नागरिकता बनाउनलाई, सजिलो भयो।
नमस्कार, मेरो नाम अन्जिता खत्री, म जिरीबाट आएको, नागरिकताको लागि आएको। अनि यहाँनिर एकदम राम्रो छिटै सहज तरिकाले गरिदिनु भयो।
नमस्कार, मेरो नाम चाहिँ युना जिरेल, म चाहिँ जिरी नगरपालिकाबाट आएको नागरिकता बनाउनको लागि। यहाँ चाहिँ सहज तरिकाले भयो, ढिला भएन, 1.5 घन्टामै काम सकियो।
यहाँ नागरिकता बनाउनको लागि भनेर म काठमाडौँबाट यहाँसम्म आएको थिएँ। अनि सोचेँ जस्तो त्यस्तो गाह्रो हुन्छ भन्ने चाहिँ मैले यस्तो सोचेको थिइनँ, तर एकदम सजिलै तयारी भयो। 1.5 घन्टामा सब कामहरू सकियो।
मेरो नाम प्रज्वल श्रेष्ठ, म पनि काठमाडौँबाट यहाँ नागरिकता बनाउनलाई आएको। म मालु तिलारबाट आएको। यहाँ सरकारी काम सोचेको भन्दा चाँडै भयो, किनभने सरकारी काम अलिक ढिला हुन्छ सोचेको थिएँ मैले। यहाँ मान्छेहरू आउनुभएको थियो, अरू पनि नागरिकता बनाउन आउन, उहाँको भिड अनुसार अलिक छिटो भयो जस्तो लाग्यो।
नमस्कार, मेरो नाम राजु दाहाल। म चाहिँ बैतेश्वर गाउँपालिकाबाट आज नागरिकताको प्रतिलिपि बनाउन आएको थिएँ। अब मैले डकुमेन्ट दिएको यहाँ आधी घन्टा जति भयो, अहिलेसम्म चाहिँ पाएको छैन। अब सायद छिटै हुन्छ जस्तो लागेको छ। पहिला मैले नागरिकता बनाउँदा त ओरिजिनल नागरिकता बनाउँदाखेरि ठ्याक्कै म बिहान 10 बजी आउँदाखेरि बेलुका 4:30 बजे मैले लिएको थिएँ। अहिले चाहिँ त्यस्तो रहेन, चाहिँ अर्को पनि यसो माहौल हेरेँ मैले।
हुँदैछ, मम्मीको नागरिकता बिग्रेर अनि सच्याउँदै हुनुहुन्छ, अनि त्यसपछि बनाउनुहुन्छ।
के भन्नुहुन्छ यहाँको कर्मचारीहरूले कसरी व्यवहार गर्नुभएको छ तपाईँहरूसँग, कस्तो पाउनु भएको छ?
राम्रै व्यवहार गर्नु भइरहेछ।
सेवा प्रवाहलाई समय सापेक्ष बनाउँदै सूचना प्रविधिको प्रयोगलाई जोड दिँदै गए पनि पूर्ण रूपमा सूचना प्रविधिमा आधारित नहुँदासम्म सेवाग्राहीको गुनासो रहिरहनेछ। सेवा प्रवाह गर्ने निकायमा बस्नेहरूले गुनासो सुनिरहनु पर्नेछ। सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउन अपनाउनु पर्ने सबै विधि र पद्धति अपनाउँदै कहीँ कतै कमी कमजोरी देखिए र पाइए कडा कारवाहीको दायरामा ल्याएर सार्वजनिक गर्न सके मात्रै भ्रष्टाचार, अनियमितता र सेवा प्रवाहमा ढिलासुस्ती हुने काम कम हुँदै जाने देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। हामीले आजको कार्यक्रम दोलखा जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर तयार पारेका छौँ र अर्को अङ्क अर्को स्थानबाट हामी तयार पार्नेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक जानकारी छाड्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जिएको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।